I am. M को स्पेलिङ के हुन्छ थाहा छ? AM. I am. अनि त्यसपछि he is, she is. एकजना हुने बित्तिकै के गर्नुपर्छ हामीले? इज लगाउनुपर्छ है। He is, she is, Ram is, Sita is है। पेन एउटा छ भने इज है, एउटामा के लाउने? इज है। आईको पछाडि एम, I am. अनि उईको पछाडि के लाउने अब? उई अस्ति पढाएको हो, आर.
We are लाउने।
ल हेर्नु, we are.
बाट देखिकोमा वाक्य बनाउने के?
श्रीमानज्यूले भन्नुभयो एआई फोटो खिचन, श्रीमानज्यूले भन्नुभयो एआई फोटो खिचन, नबुझेर बसिदिए स्वामी बिचमा, नबुझेर बसिदिए स्वामी बिचमा।
नमस्ते, मेरो नाम मिना देवी खड्का। म चाहिँ ज्ञानज्योति महिला विद्यालयमा थर्ड ब्याचको एसएलसी, अनि त्यहाँबाट पढियो, यताउता यस्तै भयो, बच्चा हुर्काउँदै पढ्दै गयो। अनि त्यसपछि आएर अहिले हामीले चाहिँ सहारा फाउन्डेसन खोलेर अनि विभिन्न सरसफाइको सामानहरू उत्पादन गर्ने गरेको छु। अनि त्यसैबाट हाम्रो धेरै अब हामीले चाहिँ उत्पादन गर्ने भन्दा पनि ट्रेनिङ दिने गर्छौँ धेरै मान्छेलाई। अहिले हामीले 2 महिना जतिमा 150देखि 300सम्म मान्छेहरूलाई ट्रेनिङ दिइसक्यौँ र धेरैजना खुसी पनि हुनुभएको छ। अनि कसैलाई घरमा बसिरहने महिलाहरूलाई, जस्तो काम नपाएर छटपटेकोहरूलाई पनि हामीले ट्रेनिङ दिएर उनीहरूलाई अब हामीले चाहिँ सहयोग गरेको जस्तो पनि भएको छ, समाजसेवी जस्तो पनि भएको छौँ हामी। त्यही भएर हामीले चाहिँ मेरो साथी र म भएर सञ्चालन गरेको छौँ। हामीले चाहिँ अब त्यतिखेर पढ्दाखेरि चाहिँ हामीलाई कस्तो लागेको छ भने पढाइ चाहिँ पुरा नभएर एकदमै पिर लागिरहेको थियो। अनि त्यही भएर पछि ज्ञानज्योति महिला विद्यालय भेटेपछि एकदमै खुसी लाग्यो र सरकारले पनि अब त्यो स्कुल खोल्न उत्साह गरिरहनु भएको र हाम्रो म्यामले पनि, हाम्रो कोपिला म्यामले धेरै नै सबैजनाको भविष्य नै उतारिदिनु भएको छ, भविष्य नै बनाइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि उमेर गएर पनि पढ्न पाइने रहेछ। हामीले एसएलसी पास गर्न पाएर धेरै हामी गर्वान्वित छौँ। त्यतिखेर भनौँ न अब कस्तो अब भन्नै नसक्ने हामी खुसी लागेको थियो, खुसी भएको थियौँ। र हामी त्यसपछि के गर्ने होला जस्तो लागिरहेको बेला पनि हामीले एसएलसी पास गरेपछि जस्तो विभिन्न ठाउँमा एसएलसीको सर्टिफिकेटले हामीलाई काम गर्यो। त्यसपछि मैले इन्सुरेन्समा काम गर्ने, इन्सुरेन्स कम्पनीमा नि एसएलसीको सर्टिफिकेट चाहिन्थ्यो होइन। अनि त्यो हामीले एजेन्ट बनेर पनि काम गर्न मिल्यो। एउटा अरू पनि पार्टहरू छ। अनि जागिर पनि खान मिल्छ कति कुरामा एसएलसी भएपछि। र सँगसँगै हामीले जागिरै नखाए पनि त्यहाँबाट धेरै विद्याहरू पाएर हामीले चाहिँ अब अलिकति केही गर्न नसकेको महिलाहरूलाई चाहिँ अब उत्थान गरेको जस्तै भयो अब होइन। सरकारलाई पनि धन्यवाद र ज्ञानज्योति विद्यालयको हाम्रो प्रिन्सिपल म्याम कोपिला म्यामलाई चाहिँ धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु।
नमस्कार, म दिलमाया तामाङ राणा, ज्ञानज्योति महिला विद्यालयको तेस्रो ब्याच, एसएलसीको चाहिँ तेस्रो ब्याच। जब एसएलसी हामीले पुरा गऱ्यौँ, त्योभन्दा अगाडि हामीलाई एसएलसी दिनलाई पनि माध्यम थिएन। जब ज्ञानज्योति माध्यमिक विद्यालय हामीले पायौँ, एसएलसी सम्पन्न भयो र आज एसएलसी पश्चात चाहिँ +2 सक्यो, +2बाट ब्याचलर सकायौँ। जीवनको हरेक उतार चढावमा कन्टिन्यू पढ्न नपाए पनि शिक्षाको महत्त्व जब बुझ्न थालेँ, त्यस पश्चात ब्याचलर हुँदै अहिले मास्टर डिग्री चाहिँ को अन्तिम सेमिस्टरमा पनि आइपुगेका छौँ। पढाइको महत्त्व यति धेरै, सिकाइ भन्ने कुरा जो उमेरले, कुनै पनि उमेरले सिकिँदैन भन्ने पनि हो। र आज यही शिक्षाकै माध्यमले गर्दाखेरि आज सञ्चार माध्यमको म चाहिँ ओनर छु।
फाउन्डेसन पनि चलाइरहेको छु, जसले हजारौँ व्यक्तिहरूलाई चाहिँ निःशुल्क ट्रेनिङ दिएर, सिपमूलक तालिम दिएर आज म यो लेभलसम्म आइपुगेको छु। यसको श्रेय चाहिँ ज्ञानज्योति महिला विद्यालयलाई जान्छ, जसले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको छु। धन्यवाद।
नमस्कार, म उर्मिला श्रेष्ठ, शक्ति समूहमा परियोजना संयोजकको रूपमा कार्यरत छु। म यो परियोजना अन्तर्गत मानव बेचबिखन प्रभावितहरूलाई एजुकेसन थ्रु इम्पावरमेन्ट, उहाँहरूलाई चाहिँ एज अ चेन्ज एजेन्टको रूपमा इस्टाब्लिस गर्ने काम गर्दैछु। म ज्ञानज्योति महिला विद्यालयको 2068 को एसईई ब्याच हो। एसईई सकिसके पछाडि मैले आफ्नो पढाइलाई कन्टिन्यू गरेँ र अहिले मास्टर्स इन साइकोलोजी गरिरहेको छु। सो अहिले चाहिँ यो प्रोफेसनली पनि इस्टाब्लिस हुन चाहनुहुन्छ अथवा अगाडि बढ्न चाहनुहुन्छ भने एजुकेसन is की पार्ट हो, जसले तपाईँलाई अगाडि लान मद्दत गर्छ। So education is the most important thing, जुन चिजले तपाईँलाई इस्टाब्लिस गर्न र चिनाउनको लागि सँगसँगै तपाईँलाई परिचित गराउनको लागि पनि यसले मद्दत गर्छ। त्यो भएको भएर पनि एजुकेसन इम्पोर्टेन्ट छ। अझ विशेष गरेर त्यो मान्छेहरूको लागि एजुकेसन इम्पोर्टेन्ट छ जसले आफ्नो आइडेन्टिटी खोजिरहेको छ, उहाँहरूको लागि एजुकेसन इम्पोर्टेन्ट छ। आफ्नो आइडेन्टिटीलाई फ्ल्यास आउट गर्नलाई अथवा आइडेन्टिटी के हो भनेर चिन्नको लागि पनि एजुकेसन इम्पोर्टेन्ट छ।
नमस्कार, म छिरिङ कर्मी, घर मेरो सिन्धुपाल्चोक। ज्ञानज्योति महिला विद्यालयको 2069 को एसएलसी ब्याच म र मैले एसएलसी दिइसकेपछि माउन्टेनियरिङमा एज अ ट्रेकिङ गाइड र माउन्टेनियरिङ गाइड भएर 5 वर्ष काम गरेँ र अहिले म ब्याचलर फोर्थ इयरमा पढिरहेको छु। र कोभिड, म त्यही काम गरिरहेको थियो, तर कोभिडले गर्दा चाहिँ माउन्टेनियरिङ सेक्टरमा एकदमै इफेक्ट परेको कारणले गर्दा चाहिँ मैले फेरि रिजोइन गरेँ हाम्रो शक्ति समूहमा। हाल अहिले म शक्ति समूहमा चाहिँ एज अ फाइनेन्स अफिसरको रूपमा चाहिँ कार्यरत छु। हामी पढ्नको लागि निरन्तर भएको थिएन, लाइक म ड्रप आउट स्टुडेन्ट भएको थिएँ कुनै समस्याले गर्दा चाहिँ, तर मैले सोचेको थिइनँ कि पढ्न पाउँछु भनेर, मैले मेरो माइन्डमै थिएन। तर जब मैले ज्ञानज्योतिमा गएर पढ्न पाएँ, त्यहाँदेखि त्यो बेला चाहिँ फिल भयो कि मैले अब चाहिँ कन्टिन्यू पढ्न पाउने रहेछ भनेर त्यो बेलादेखि महसुस गरेको थियो र त्यहाँ पढ्न पाएकोले गर्दा चाहिँ अहिले म यो ठाउँसम्म चाहिँ उभिन भएको छु। त्यस कारणले गर्दा चाहिँ ज्ञानज्योतिलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म चरीमाया तामाङ, शक्ति समूहको संस्थापक सदस्य एवं ज्ञानज्योति माध्यमिक विद्यालय, ज्ञानज्योति महिला माध्यमिक विद्यालयको पहिलो ब्याचको विद्यार्थी। आज यस विद्यालयको 20औं स्थापना दिवसको क्रममा मेरो आफ्नो केही भनाइ राख्न पाउँदा खुसी छु र धन्यवाद दिन चाहन्छु। विद्यालय परिवार व्यवस्थापकीय पक्ष सँगसँगै स्थापना कालदेखि यो अभियानलाई जुटाउनु हुने कोपिला म्यामलाई धन्यवाद बधाई भन्न चाहन्छु। र आगामी दिनको लागि हामी जस्तो थुप्रै व्यक्तिहरू जसले पढ्न इच्छा छ, विभिन्न कारणले विद्यालय जान नपाएका या विद्यालय जाँदा जाँदै पनि परिस्थितिवश विद्यालयबाट बाहिरिनु परेको व्यक्तिहरूको लागि यो विद्यालयले ठुलो सहयोग पुर्याएको छ भन्ने मेरो ठम्माइ छ र यसले गर्दा नै विद्यालय परिवारलाई जति धन्यवाद दिँदा पनि पुग्दैन। र यो सँगसँगै विद्यालय विद्यार्थी र विद्यालय व्यवस्थाको पक्ष तिनैतर्फ हेरिराख्दाखेरि आज यो 20 वर्षको दौरानमा शक्ति समूहबाट करिब 40 जना भन्दा बढी प्रभावित साथीहरूलाई हामीले यो विद्यालयमा प्रवेश गराउन सफल भयौँ र नमुना म पनि एकजना हो। र यसरी 2062 सालबाट म आफूले यस विद्यालयमा मेरो पठन पाठनको क्रम जारी गर्दै गर्दा आज म बिचमा फेरि मेरो केही समय रोकियो, फेरि म अहिले जोडिरहेको छु। कैलाशकोट बहुमुखी क्याम्पसमा म चौथो वर्षको ब्याचलरमा हिँडिरहेको छु। यो आज म चौथो वर्ष ब्याचलरमा पढ्दैछु भन्ने बाटो खुलाएको चाहिँ ज्ञानज्योति महिला विद्यालयले नै हो। त्यसैले गर्दाखेरि यो कार्यक्रम मार्फत म पुनः ज्ञानज्योति महिला विद्यालय सम्पूर्ण परिवार सँगसँगै मैले नाम छुट्याउन नहुने मेरो आदरणीय व्यक्तित्व कोपिला म्याम, यहाँ सबै सबैमा नमनसहित आउने दिनमा फेरि पनि तपाईँ हामी सँगै मिलेर जसलाई पढ्न आवश्यकता छ, पढ्न पाएको थिएन र जो विभिन्न कारणले विद्यालय छुट्न बाध्य भएको सबै सबैलाई यो विद्यालयमा प्रवेश गर्नुहुन पनि आह्वान गर्दै अहिलेलाई मेरो भनाइ यही स्थगित गर्न चाहन्छु। पुनः यहाँ सम्पूर्णमा नमस्कार, धन्यवाद।